भाइको भ्लग चलिरहेको छ।
अलिअलि खाने हामीलाई पनि राखिदिनु। के छ दाइ, मजा आयो?
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि त्यही हो, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु होला आज के कस्तो हुन्छ भनेर होइन। म चाहिँ आज मेरो काठमाडौँमा आएको होइन, कति 5 दिन जति भयो होला, म यहाँनिर 5 दिन जति भइसक्यो आएको होइन। त्यही आज चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो। ए मैले बसेर बोल्नु पऱ्यो, मेरो चाहिँ त्यही हो। यहाँनिर 5 दिन भइसक्यो म आएको होइन। कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला होइन। त्यही हो, म अब मेरो डान्स हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला होइन। म त्यही हो, ब्याकग्राउन्ड डान्सरमा मात्रै जान आँटेको, त्यस्तो सुटिङ मतलब अब त्यस्तो पुरै त्यो हुन्छ नि हिरै टाइपको चाहिँ होइन। ब्याक हिरोको पछाडि नाच्नलाई चाहिँ भनौँ न, दाइसँग मैले कुरा गरेको थिएँ, अनि दाइले चाहिँ ल आउनु त भन्नुभयो। त्यही भएर आज त्यो सुटिङमा चाहिँ म जान आँटेको छु होइन। ठाउँको नाम चाहिँ म के भनेको थिएँ मैले बिर्सिहालेँ, त्यहाँ जानुपर्ने हुन्छ होइन। दाइलाई भनेर म ड्राइभ गरेर जान्छु होइन। त्यही हो, त्यही भएर आज म बिहानै उठेको थिएँ। बिहान बिहान त 6 बजे चाहिँ यस्तो राति पो हो जस्तो यार, ओभर जाडो छ हौ फेरि काठमाडौँमा यार। अनि यो यहाँ यो ठाउँमा मैले दुईवटा एडिटेड लागेको कुरा चाहिँ नि, यी यहाँ यो एयरपोर्टकै छेउमा छ क्या, उहाँ पर उयो यहाँबाट बोर्डर छ एयरपोर्टको, अनि यहाँनिर एउटा स्कुल छ। यो एयरपोर्ट र स्कुलमा चाहिँ के हुन्छ भने नि, एयरपोर्ट चाहिँ मलाई त्यो राति भएपछि एकैचोटि 10 मिनट 10 मिनटमा प्लेन उडिरहेको हुन्छ क्या। अनि कस्तो हुन्छ भने आवाज फेरि कत्रो आइदिन्छ भने नि, यस्तो ठुलो आवाज आउँछ भने होइन, कसम त्यो छतबाटै त्यो गए जस्तो हुन्छ क्या। अब दिउँसो सुत्दा त त्यो नर्मल प्लेन त यताको विराटनगरतिरबाट आउनेहरू आउजाउ गर्नेहरू त्यस्तो आउँछ होइन, त्यसले त खासै आवाज ल्याउँदैन, त्यसको खासै आवाज आउँदैन रहेछ, त्यो त सानो त हुन्छ होइन। अन्त राति चाहिँ विदेश जाने कुद्ने रहेछ क्या, यस्तो दुबईतिर कतार कता कताको कुद्दो रहेछ, यस्तो आवाज कराउँछ नि, यस्तो ल्याङ लाग्छ फेरि, उडेको उडेको गर्दो रहेछ, निदाउने। हिजो त म कति 11 बजी सुतेको थिएँ होला, 11 होइन 12 बजी सुतेको थिएँ होला, ओभरै कराउने प्लेन। अनि यो स्कुलमा चाहिँ के हुन्छ भने, यो स्कुलमा चाहिँ त्यो 9 बजेपछि ड्याङ ड्याङ डुङ डुङ ड्याङ डुङ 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 जहिले डेली त्यस्तो हुन्छ यहाँनिर चाहिँ। त्यही भएर यो चाहिँ अहिले मन पर्न थालेको छ फेरि, किनभने अब त्यो ड्याङ ड्याङ डुङ डुङ बजाउँछ नि त्यो ब्यान्डमा जस्तो हो, त्यस्तो बजाएर विद्यार्थीहरूलाई नचाउँदो रहेछ क्या। अस्ति चाहिँ म चाहिँ के गर्छ भन्ने म यहाँ माथि आएर हेरेको नचाउँदो रहेछ क्या। त्यसले नचाएर जिउहरू त्यो डान्स गर्दा गर्छ नि यस्तो यस्तो त्यो सबै एक्सर्साइजहरू गराउँदो रहेछ क्या। हो यस्तो चाहिँ हुनु पऱ्यो नि त स्कुलमा, हुन चाहिँ बोर्डिङ होला स्कुल होइन बोर्डिङ, यस्तो हुनुपर्छ क्या। हाम्रो पूर्वकोतिर सरहरूलाई पनि यस्तो देखाउनुपर्छ क्या। अब त्यहाँ गएर सरहरूलाई त्यो ट्याक्स हाल्दा सिक्छन् कि अलिकति उताको सरहरूले पनि। यहाँ बसेको मोहल्ला यस्तो छ मेरो, अहिले यहाँ कोही पनि मान्छे छैन। म बेलुका बेलुकातिर रिल बनाउँछु नि त, बनाएँ होइन, त्यतिखेर चाहिँ आम्मा के हेरेर वाक्क लगाइदिन्छ, वाक्क लगाइदिन्छ त के भन्नु, त्यो उयो गरिदिन्छ क्या हेरेर। अब हुन्छ नि त, छिटै बिर्सिरहेको हुन्छ क्या म। अब यताबाट नि हेर्छ, यो घरमा पनि छ मान्छे, त्यो घरमा पनि छ, ऊ यो पर घर सुद्धाबाट हेरिरहेको हुन्छ, ऊ त्यो पर दुइटा ट्याङ्की छ नि, हो त्यो ओभर। यहाँ त मोहल्लामा मान्छे त ओभर पो रहेछ नि त। तर अहिले चाहिँ कोही पनि उठेको छैन फेरि पडोसी यस्तो बोर्डर त्यहीँ छ, प्लेन उयो ट्याङ्कीको माथिबाट उठ्छ हौ। अचम्मै छ, म त घरि घरि त यो घरमा ठोकिन्छ जस्तो पो लाग्छ साँच्ची भनेको। अब पूर्वमा बस्ने मान्छे प्लेन हतपत देखिँदैन, यहाँ आउँछ त। अन्त मेरो भिडियोमा पनि म प्लेन उताबाट आउन आँटेको हुन्छ नि, भिडियो गरेको थिएँ क्या, कतिले देख्यो होला, देख्नु भएन भने गएर हेर्नु होला, सर्ट भिडियोमा छ है। सो त्यही हो, अब चाहिँ म चाहिँ गएर रेडी हुनुपर्ने हुन्छ। अनि त्यसपछि म लाग्छु नि, म लुगा लिन आएको थिएँ, लुगा त यहाँ मुनि चाहिँ यसो छ है। सो त्यही हो, अब जाने बेला भेट्छु है त ल। सो फ्यामिलीलाई टक्क रेडी भएर निस्केको है। पनि त अध्यात्म अध्यात्म छ फेरि, ए टोपी खोलेको रहेछ। सब फ्यामिलीलाई अब चाहिँ हिँडेको है। अघि त्यहाँनिर त ढोकै खोल्न आएन मान्छेलाई। यो स्कुल जागृति एकाडेमी अरे, कपाल काट्ने बेला भएछ यार। अब यहाँबाट फेरि मलाई थाहा छैन नि त यहाँको इन्ड्राइभ कसरी गर्छ होइन, त्यो सिक्नुपर्ने छ, काठमाडौँ बसेर त्यो सिक्नै पऱ्यो। अनि अब यहाँ माथि एउटा कोटेश्वरमा त्यहाँनिर इन्ड्राइभ त्यो राइडरहरू बसेको हुन्छ, त्यहीँबाट डाइरेक्ट मलेर जाने हो। अनि उयो होटलमा त्यहाँनिर चिया खान्थेँ म चाहिँ, अहिले खाएर जानुहुन्थ्यो, बन्द रहेछ। ल उतै गएर भेट्छु है त अहिले। यो अङ्कलले कस्तो दामी ठाउँ छ काठमाडौँ यार। अहिले देखेको दाइ
के छ भाइ?
ठिक छ यहाँ दाइ, दाइलाई नि
एकजना भाइ छ।
यो दाइ चाहिँ यहाँ कुरेर बसिरहेको, मैले उहाँ परबाट देखिसकेको थिएँ दाइलाई है।
त्यही त टोटल केटाहरू दुईजना भयौँ होइन। अनि अब दुईजना केटा अब
सो दाइ चाहिँ हो, दाइको कन्ट्याक्टमा आएको थिएँ म चाहिँ है। त्यही हो यहाँनिर यो
भेट्दै कि छैन अब मोबाइल गर्दैछ।
यहाँबाट चाहिँ निस्किनुपर्ने हुन्छ है गाइस।
ए ल हुन्छ हुन्छ।
ल हामीलाई पिसाब फेर्न रोकेको यहाँनिर होइन, सामानहरू हाल्दैछन्। गाडी चाहिँ यही हो, टोइलेट प्याक छ, 1 घन्टा भएको थियो यहाँ बाहिर रोकेको, बल्ल एकजनाको पालो छ नि, त्यसपछि मेरो पालो। गाडी चाहिँ यो हो। फ्यामिलीलाई टक्क आइपुग्यो हामी चाहिँ। यो रोड त मैले त टिकटकमा मात्रै देखाएको थिएँ। फाइनली आइपुग्यो सुटिङको टाइममा है। बस उहाँ पर जाँदैछ। ठाउँ चाहिँ दामी रहेछ, वा बवाल छ ठाउँ त गाइज। सुन्दैन केटाहरू फेरि के के ज्याम खतरा डान्सरहरू। कस्तो सफा ठाउँ यार। यहाँनिर त्यस्तो त्यो पानी सानी खाएर यसो बोतल सोतल पनि फाल्न दिँदैन, केही दिँदैन क्या, त्यही भएर पनि होला यस्तो क्लिन भएको। अनि आजको मोडल चाहिँ को मलाई पनि थाहा छैन, अब आउँछ होला यहाँ आएपछि थाहा हुन्छ है। ल फ्यामिली, ल यहाँ अब ड्रेस चेन्ज गर्ने अवस्था हुँदैछ। मेरो त पर्दैन, कालै पेन्ट छ, सर्ट चाहिँ लगाउँछु होला।
त्यो चाहिँ बनाएको होइन नि।
हो र कति दिनको थियो होला, खतरा सेन्ट आइरह होला होइन, खतरा सेन्ट आइरह होला। द्याट भयो, उफ लु भयो उता लग भयो, अब कति लाउँछ त्यही भएर होला। म पनि सर्ट चाहिँ लगाइदिनु पऱ्यो अब। यो सो फ्यामिली फाइनली चेन्ज गर्यो ड्रेस। लुक्स मेरो कस्तो भइरहेछ देखाइदेऊ त, मेरो देखाइदेऊ त साथी लुक्स पुरै।
13 हो, यताबाट गरौँ। यस्तो भयो हाम्रो साथीको लुक्स। ल हेरौँ,
म यस्तोमा कहिले हिँडेको छु गाउँतिर।
आज हामी गाउँले नै भयो है क्या, हुन त गाउँले नै हो।
उता उसको पनि छ के, उसको चाहिँ फेरि गन्जी जस्तो परिरहेको छ फेरि।
केटी यस्तो
कस्तो अनएक्सपेक्टेड।
कस्तो कस्तो अनुभव भयो?
मैले यस्तो लुगा कहिले लाएर हिँड्दिनँ थिएँ, अझ यहाँ आएर अब के सुटिङमा आएपछि अब लाउनै पऱ्यो, के गर्छ गर्ने, अब लाउँदैन भन्नु मिल्दैन।
त्यही त, अरूभन्दा नि भोक चाहिँ दह्रो लागिरह क्या।
अनि हाम्रो हिरो सर उता हुन्छ, देखाइदेऊ त, जाँदै हुन्छ।
ओ माथि
नामै बिर्सेँ भने फेरि जुम हुन्छ।
तिन मात्रै हुन्छ क्या। ए
ल फोटो खिच्न जाने जाऊ।
मलाई
गाइस चाहिँ अब चाहिँ सुटिङ सुरु हुन आँट्यो है। ल ल गाइस खाजा हिरो दाइ यहाँ हुनुहुन्छ, ब्याङ ब्याङ खाइदिएको। ल guys
1 2 3 4।
Finally guys dress change गरिसक्यो, खाना खाएर है।
भाइको भ्लग पनि चलिरहेछ।
हजुर चलिरहेको छ। यहाँ हाम्रो साथी छ, केटीहरू भित्र छ।
नाम कति क्लासमा पढ्ने?
अघि खानासाना खाएर ड्रेस चेन्ज गरेर साथी पनि हिरो भइसक्यो।
यता भ्लगमा देखाउ न। हेलो, हजुरको नाम भन्नुहोस् यो। छिटो छिटो नाम भन्नुहोस् यो। के हो तिम्रो नाम बहिनी? परिचय पाम।
डराइसक्यो।
हिमाल जस्तै रहेछौ तिमी। तिमी कति कक्षामा पढ्छौ भन न?
म 3।
थ्रीमा हो र? थ्रीलाई नेपालीमा के भन्छ?
तिन भन न, तिन
खोइ त तिमी कति क्लासमा पढ्छौ? कतिमा? कतिमा? कतिमा अरे?
1
कतिमा? त्यो नाकमा के हो यो? यो नाकमा के हो?
बिस्कुट भरेको लागि भन न।
हो खाजा हो। हो हाई गरिदेऊ न, हाई गरिदेऊ। Bye bye.
Guys यो चाहिँ सरासर अपमान भयो हाम्रो। हेर अरूलाई केटीहरूलाई दिएर हामीलाई दिएकै छैन।
अलिअलि खानु है,
अलिअलि खाने हामीलाई पनि राखिदिनु।
अहिले खानु पाइन्छ कि उब्रेको? थोरै खानु होला, धेरै नखानु होला, बिस्तारै खानु होला।
ठिकै छ।
सो फ्यामिलीलाई टक्क अहिले चाहिँ हामी हाम्रो टेक अब लास्ट टेक पुगेको छ यो चाहिँ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ फ्यामिलीहरू। अब म पनि उठ्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ घर जाने हो। के छ ब्रो?
Yeah, I'm good, bro.
मजा आइरहेछ?
How about you?
के छ दाइ, मजा आयो? हो ओइ सुटिङ छोडेर केटाहरू गीत गाउँदैछन् हौ यहाँ चाहिँ। यहाँबाट हिरो हिरोइनको मात्रै सुटिङ हुँदैछ अब, केटीहरू उता छन्। कस्तो लाइट आइदियो हौ। फ्यामिलीलाई टक्क म चाहिँ हिजो सुटिङबाट ढिलो ढिलो आएँ है, 11-12 बजीतिर आएँ होला। किनभने अब सुटिङ रातिको पनि रहेछ, सुट रातिको पनि रहेछ, अनि त्यसको लागि राति पनि बस्नु पऱ्यो। त्यही हो, छिटै आइयो, 12 बजी छिटै रहेछ। अरू बेला 3-4 बज्ने रहेछ अरू बेला झन्, त्यो पनि 12 बजी भनेको छिटै हो होइन। त्यही हो। अनि हिजो चाहिँ रातिको भ्लग खासै खिच्न पाइनँ मैले, किनभने अब फोनमा चार्ज मेरो सकिहाल्छ क्या, मैले पावर ब्याङ्क किनेको थिएँ। अब चाहिँ किन्छु होला पावर ब्याङ्क। सुट राम्रो फर्स्ट टाइम राति झन् वाक्क लाग्छ। सो त्यही हो गाइस चाहिँ, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। त्यही हो, म अब शनिबार शनिबार चाहिँ हिँड्छु होला सुटिङमा, अन्त त काम गर्नुपर्छ होइन। सो त्यही हो, नेक्स्ट भ्लगमा भेट्नुपर्छ guys. Bye bye everyone, bye bye everyone, bye bye everyone.